नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। स्थापित राजनैतिक दलहरूले नै मुलुकको विकास र समृद्धिमा योगदान पुर्याउन सक्छन् भन्ने उदाहरण अहिलेको गठबन्धनले पुष्टि गरिरहेको पाइएको छ। चारैतर्फ छाएको निराशा बिस्तारै आशामा परिणत हुन थालेको आम नागरिकको बुझाइरहेको छ। बजारमा देखिएको हरियालीसँगै अर्थतन्त्रका सूचकहरू तन्द्रिन थालेका छन्। मौद्रिक नीतिले समेत अर्थ क्षेत्रलाई तन्काउन खोजेको देखिएको छ। आन्तरिक र वैदेशिक लगानीकर्ताहरूले लगानीको वातावरण तयार रहेको भन्दै चासो देखाउन थालेका छन्। काङ्ग्रेस सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले च्याखे थाप्नेहरूलाई डर देखाए तापनि आम सर्वसाधारणहरूमा आशाको सञ्चार भएको दावी गर्नुभएको छ।
संविधान कार्यान्वयन गर्न यी दुईटा पार्टीको महत्त्वपूर्ण भूमिका रह्यो भने बीचबीचमा अन्य पार्टीहरूले पनि यसमा फरक खालको भूमिका निर्वाह गरे। विशेष गरी च्याखे पार्टीहरूले मुलुकको समृद्धि र स्थायित्वका लागि महत्त्वपूर्ण योगदान दिन सकेनन् र आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित हुने वातावरण सिर्जना भयो। हामी पनि पोलिटिकल पार्टीका नेताहरू आफ्नो मेरो र हाम्रो भन्ने कुरामा मात्र सीमित भएको बेला अब मुलुक यसरी जानु हुँदैन है। हामीले संविधान जारी गर्यौं, पञ्चायत अन्त्य गरौँ, बहुदलीय व्यवस्थाको स्थापना गरौँ, संविधान सभाबाट चुनाव गरायौँ, स्थानीय तहको चुनाव भयो, संविधान कार्यान्वयनको बाटोमा लग्यौँ, तैपनि मुलुकको परिवर्तनको अनुभूति जस्तो हुनु पर्यो, मुलुकको अनुहारमा जुन चमक आउनु पर्ने नेपाल र नेपालीको, त्यो आउन नसकेपछि हामीले एउटा अन्डरस्ट्यान्डिङ गर्यौँ।
यो समीकरणले काम गरे अहिलेसम्मको निराशालाई चिर्न अवसर रहेको राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द गुरागाईको भनाइरहेको छ। नयाँ शक्तिप्रतिको आशा अझै बाँकी रहेकाले कंग्रेस एमाले दिने डेलिभरी थप स्पष्ट पार्नुपर्ने उहाँको दावी छ। जनतामा देखिएको वितृष्णालाई चिर्नका निम्ति सबै जिम्मेवार बन्नुपर्ने उहाँको तर्क छ।
काङ्ग्रेस र एमाले वास्तवमा डेलिभरी दिन सक्यो भने नि होइन, गरे पनि नगरे पनि यिनै रहेछन् भन्ने एउटा मौका छ यी पार्टीहरूलाई। गरे पनि नगरे पनि गर्न चाहँदा चाहिँ यिनीहरूले नै गर्न सक्ने रहेछन्, किनकि स्ट्यान्ड यिनीहरूसँगै रहेछ भन्ने जनताले त्यो भन्ने भनाउने अवसर यिनीहरूलाई छ, काङ्ग्रेस एमालेलाई छ। अनि पुरानो शक्तितर्फ मन पगालेको अवस्था त छैन अहिले, अझै पनि नयाँ शक्ति खोज्ने क्रम जारी छ होइन। हामी पोलिटिकल साइन्सका हामी स्टुडेन्ट्सहरू विद्यार्थी हौँ हामी होइन, हामीले त्यसरी त्यो नभएको कुरा भन्नु हुँदैन।
एमाले र माओवादीको मिलन भन्दा पनि ओली प्रचण्डको हटका कारण अघिल्लो समीकरणलाई धक्का लागेको माओवादी केन्द्रका सचिव गणेश शाहको भनाइरहेको छ। आम नेता कार्यकर्ताहरूमा एक प्रकारको आशा पलाएको समयमा दुवै नेताहरूकै कारण मुलुकले धोका पाएको उहाँको तर्क छ।
समावेशिता भएको लोकतन्त्र बनाउनको लागि जुन किसिमको सैद्धान्तिक रूपमा चाहिँ आयो, तर उहाँहरूको दुवैजनाको जुन छ नि अब एकअर्कालाई यो दोस्त चाहिँ भन्ने, बालकोटको बार्दलीबाट पनि हात हलाउने, बालुवाटारमा स्वर्ग नर्क सँगसँगै जाने, तर भित्रभित्र चाहिँ अलिकता आफ्नो चिज भएन भने पनि त्यो चाहिँ अन्तर्घात पनि गर्ने।
अहिले दुई ठूला दलहरूको प्रारम्भिक काल सकारात्मक दिशातर्फ गइरहेको विश्लेषण हुन थालेको छ। यसको पूर्ण आकार आउन 100 दिन कुर्नुपर्ने पनि उनीहरूको भनाइ छ। अब मुलुकको विकास र समृद्धिमा कसैले पनि बाधा पुर्याउने र नानाथरी विषयमा समय खेर फाल्ने भने छुट छैन।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।